वर्तमान राजनीतिक परिस्थितिको सन्दर्भमा हाम्रो पार्टीको केन्द्रीय सचिवालयको बैठकले विभिन्न कोणबाट समीक्षा गरी यो अहिले नयाँ समीकरण जे बनेको छ यसबारेमा हामीलाई यो नयाँ समीकरणका नयाँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी ओली लगायतका नेताहरूले आएर जे जस्तो छलफल परामर्श गर्नुभएको छ र हामीले जे विश्लेषण गरेका छौँ त्यसको आधारमा निम्न निर्णय गरिएको छ। निर्णय एउटा मात्र छ, म यो यहाँहरूलाई पढेर सुनाउँछु। प्रधानमन्त्रीले नयाँ समीकरणको आरम्भ गरेपछि हाम्रो पार्टीसँग नयाँ समीकरणमा सरकारको गठन र सञ्चालन तथा नीति कार्यक्रममा नेकपा एकीकृत समाजवादीको समान सहभागिता र भूमिका रहने प्रस्ताव गर्नुभएको सन्दर्भमा बैठकमा छलफल भयो। उक्त प्रस्तावलाई सकारात्मक रूपले लिँदै प्रधानमन्त्रीसँग निम्न विषयमा छलफल गरेपछि आवश्यक निर्णय गरिनेछ। 1. देशको आर्थिक सङ्कटको समाधान गर्दै उत्पादन वृद्धि र रोजगारी सिर्जना गर्न यस विषयमा, राष्ट्रहितको रक्षा र सम्वर्धन गर्ने विषयमा, भ्रष्टाचारको अन्त्य तथा सुशासनको स्थापना गर्ने विषयमा, महँगी नियन्त्रण लगायत जनताका समस्याहरूको समाधान गर्ने र सन्तुलित परराष्ट्र सम्बन्ध कायम गर्ने जस्ता महत्त्वपूर्ण विषयमा एकपटक छलफल गरेपछि मात्रै आवश्यक निर्णय गर्ने गरी यो छलफल गर्नको निम्ति हामीले पार्टी अध्यक्ष कमरेड माधव कुमार नेपाल, उपाध्यक्ष कमरेड प्रमेश हमाल र महासचिव कमरेड घनश्याम भूषाललाई जिम्मेवारी दिएर वार्ता गर्न पठाएका छौँ।
अहिले नै
अहिले नै
भनेको सरकारमा सहभागी भएन।
यहीँ लेखेको छ सरकारमा सहभागी हुने कि नहुने भनेर।
तिनजनाले वार्ता गरिसकेपछि मात्रै
उहाँहरूले निम्न विषयमा छलफल गरेपछि त्यसमा प्राप्त हुने उत्तरका आधारमा र योभन्दा भित्र पर्दाभित्र लुकेका कतिपय समस्या विषयहरू छन् नि, ती विषयहरूलाई पनि मध्यनजर गरी
नेपाली कङ्ग्रेसका सभापतिले बिहान आएर भेटेर प्रधानमन्त्रीको अफर गर्नुभयो भन्ने छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू रोकिनु भएको हो।
उहाँहरूलाई हामीले बिहान पार्टी अध्यक्षलाई चाहिँ उहाँले नयाँ के अरे जन्मदिनको शुभकामना दिन आउनु भएको थियो। अलिअलि केही राजनीतिक छलफल पनि भए, आउनुभयो, भेट्नुभयो, यसमा हामीले धेरै धेरै धन्यवाद ज्ञापन पनि गरेका छौँ, आभारी छौँ। तर अब त्यस विषयमा धेरै गम्भीर ढङ्गले सोच्ने कि अहिलेको सरकार गठनका प्रक्रियाका सन्दर्भमा र यसको महत्त्वको बारेमा सोच्ने यी विषयमा पनि हामीले छलफल गऱ्यौँ र अहिले एकपटक बनिरहेको नयाँ सरकारका यसका नीति कार्यक्रम, हाम्रो पार्टीको त्यसमा सहभागिता, हैसियत, उपस्थिति र हाम्रो पार्टीले उठाइरहेको एजेन्डाप्रति उहाँहरूको धारणा, यी सबै कुरा पहिले बुझौँ अनि निर्णय गरौँ भनेर हामी अगाडि बढ्दैछौँ। आज छलफल गर्न पठाएछौँ, प्रक्रिया कति लामो हुन्छ त्यो त उहाँहरूको हातमा भर पर्छ। वर्तमान राजनीतिक परिस्थितिको सन्दर्भमा हाम्रो पार्टीको केन्द्रीय सचिवालयको बैठकले विभिन्न कोणबाट समीक्षा गरी यो अहिले नयाँ समीकरण जे बनेको छ यसबारेमा हामीलाई यो नयाँ समीकरणका नयाँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी ओली लगायतका नेताहरूले आएर जे जस्तो छलफल परामर्श गर्नुभएको छ र हामीले जे विश्लेषण गरेका छौँ त्यसको आधारमा निम्न निर्णय गरिएको छ। निर्णय एउटा मात्र छ, म यो यहाँहरूलाई पढेर सुनाउँछु। प्रधानमन्त्रीले नयाँ समीकरणको आरम्भ गरेपछि हाम्रो पार्टीसँग नयाँ समीकरणमा सरकारको गठन र सञ्चालन तथा नीति कार्यक्रममा नेकपा एकीकृत समाजवादीको समान सहभागिता र भूमिका रहने प्रस्ताव गर्नुभएको सन्दर्भमा बैठकमा छलफल भयो। उक्त प्रस्तावलाई सकारात्मक रूपले लिँदै प्रधानमन्त्रीसँग निम्न विषयमा छलफल गरेपछि आवश्यक निर्णय गरिनेछ। 1. देशको आर्थिक सङ्कटको समाधान गर्दै उत्पादन वृद्धि र रोजगारी सिर्जना गर्न यस विषयमा, राष्ट्रहितको रक्षा र सम्वर्धन गर्ने विषयमा, भ्रष्टाचारको अन्त्य तथा सुशासनको स्थापना गर्ने विषयमा, महँगी नियन्त्रण लगायत जनताका समस्याहरूको समाधान गर्ने र सन्तुलित परराष्ट्र सम्बन्ध कायम गर्ने जस्ता महत्त्वपूर्ण विषयमा एकपटक छलफल गरेपछि मात्रै आवश्यक निर्णय गर्ने गरी यो छलफल गर्नको निम्ति हामीले पार्टी अध्यक्ष कमरेड माधव कुमार नेपाल, उपाध्यक्ष कमरेड प्रमेश हमाल र महासचिव कमरेड घनश्याम भूषाललाई जिम्मेवारी दिएर वार्ता गर्न पठाएका छौँ।
अहिले नै
अहिले नै
भनेको सरकारमा सहभागी भएन।
यही लेखेको छ, सरकारमा सहभागी हुने कि नहुने भनेर।
तिनजनाले वार्ता गरिसकेपछि मात्रै
उहाँहरूले निम्न विषयमा छलफल गरेपछि त्यसमा प्राप्त हुने उत्तरका आधारमा र योभन्दा भित्र पर्दाभित्र लुकेका कतिपय समस्या विषयहरू छन् नि, ती विषयहरूलाई पनि मध्यनजर गरी
नेपाली कङ्ग्रेसका सभापतिले बिहान आएर भेटेर प्रधानमन्त्रीको अफर गर्नुभयो भन्ने छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू रोकिनु भएको हो।
उहाँहरूलाई हामीले बिहान पार्टी अध्यक्षलाई चाहिँ उहाँले नयाँ के अरे जन्मदिनको शुभकामना दिन आउनु भएको थियो। अलिअलि केही राजनीतिक छलफल पनि भए, आउनुभयो, भेट्नुभयो, यसमा हामीले धेरै धेरै धन्यवाद ज्ञापन पनि गरेका छौँ, आभारी छौँ। तर अब त्यस विषयमा धेरै गम्भीर ढङ्गले सोच्ने कि अहिलेको सरकार गठनका प्रक्रियाका सन्दर्भमा र यसको महत्त्वको बारेमा सोच्ने, यी विषयमा पनि हामीले छलफल गऱ्यौँ। र अहिले एकपटक बनिरहेको नयाँ सरकारका यसका नीति कार्यक्रम, हाम्रो पार्टीको त्यसमा सहभागिता, हैसियत, उपस्थिति र हाम्रो पार्टीले उठाइरहेको एजेन्डाप्रति उहाँहरूको धारणा, यी सबै कुरा पहिले बुझौँ अनि निर्णय गरौँ भनेर हामी अगाडि बढ्दैछौँ। आज छलफल गर्न पठाएछौँ, प्रक्रिया कति लामो हुन्छ त्यो त उहाँहरूको हातमा भर पर्छ। वर्तमान राजनीतिक परिस्थितिको सन्दर्भमा हाम्रो पार्टीको केन्द्रीय सचिवालयको बैठकले विभिन्न कोणबाट समीक्षा गरी यो अहिले नयाँ समीकरण जे बनेको छ यसबारेमा हामीलाई यो नयाँ समीकरणका नयाँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी ओली लगायतका नेताहरूले आएर जे जस्तो छलफल परामर्श गर्नुभएको छ र हामीले जे विश्लेषण गरेका छौँ त्यसको आधारमा निम्न निर्णय गरिएको छ। निर्णय एउटा मात्र छ, म यो यहाँहरूलाई पढेर सुनाउँछु। प्रधानमन्त्रीले नयाँ समीकरणको आरम्भ गरेपछि हाम्रो पार्टीसँग नयाँ समीकरणमा सरकारको गठन र सञ्चालन तथा नीति कार्यक्रममा नेकपा एकीकृत समाजवादीको समान सहभागिता र भूमिका रहने प्रस्ताव गर्नुभएको सन्दर्भमा बैठकमा छलफल भयो। उक्त प्रस्तावलाई सकारात्मक रूपले लिँदै प्रधानमन्त्रीसँग निम्न विषयमा छलफल गरेपछि आवश्यक निर्णय गरिनेछ। 1. देशको आर्थिक सङ्कटको समाधान गर्दै उत्पादन वृद्धि र रोजगारी सिर्जना गर्न यस विषयमा, राष्ट्रहितको रक्षा र सम्वर्धन गर्ने विषयमा, भ्रष्टाचारको अन्त्य तथा सुशासनको स्थापना गर्ने विषयमा, महँगी नियन्त्रण लगायत जनताका समस्याहरूको समाधान गर्ने र सन्तुलित परराष्ट्र सम्बन्ध कायम गर्ने जस्ता महत्त्वपूर्ण विषयमा एकपटक छलफल गरेपछि मात्रै आवश्यक निर्णय गर्ने गरी यो छलफल गर्नको निम्ति हामीले पार्टी अध्यक्ष कमरेड माधव कुमार नेपाल, उपाध्यक्ष कमरेड प्रमेश हमाल र महासचिव कमरेड घनश्याम भूषाललाई जिम्मेवारी दिएर वार्ता गर्न पठाएका छौँ।
अहिले नै
अहिले नै
भनेको सरकारमा सहभागी भएन।
यही लेखेको छ, सरकारमा सहभागी हुने कि नहुने भनेर।
तिनजनाले वार्ता गरिसकेपछि मात्रै
उहाँहरूले निम्न विषयमा छलफल गरेपछि त्यसमा प्राप्त हुने उत्तरका आधारमा र योभन्दा भित्र पर्दाभित्र लुकेका कतिपय समस्या विषयहरू छन् नि, ती विषयहरूलाई पनि मध्यनजर गरी
नेपाली कङ्ग्रेसका सभापतिले बिहान आएर भेटेर प्रधानमन्त्रीको अफर गर्नुभयो भन्ने छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू रोकिनु भएको हो।
उहाँहरूलाई हामीले बिहान पार्टी अध्यक्षलाई चाहिँ उहाँले नयाँ के अरे जन्मदिनको शुभकामना दिन आउनु भएको थियो। अलिअलि केही राजनीतिक छलफल पनि भए, आउनुभयो, भेट्नुभयो, यसमा हामीले धेरै धेरै धन्यवाद ज्ञापन पनि गरेका छौँ, आभारी छौँ। तर अब त्यस विषयमा धेरै गम्भीर ढङ्गले सोच्ने कि अहिलेको सरकार गठनका प्रक्रियाका सन्दर्भमा र यसको महत्त्वको बारेमा सोच्ने, यी विषयमा पनि हामीले छलफल गर्यौँ र अहिले एकपटक बनिरहेको नयाँ सरकारका यसका नीति कार्यक्रम, हाम्रो पार्टीको त्यसमा सहभागिता, हैसियत, उपस्थिति र हाम्रो पार्टीले उठाइरहेको एजेन्डाप्रति उहाँहरूको धारणा, यी सबै कुरा पहिले बुझौँ अनि निर्णय गरौँ भनेर हामी अगाडि बढ्दैछौँ। आज छलफल गर्न पठाएछौँ। प्रक्रिया कति लामो हुन्छ त्यो त उहाँहरूको हातमा भर पर्छ।